आदरणीय दर्शक नमस्कार, यहाँलाई स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। कृष्ण टेलिभिजनमा स्वास्थ्य सन्देश र स्वास्थ्य दर्पण यहाँले हेर्दै आइरहनु भएको छ। हामीले फरक फरक यी कार्यक्रम बाहेक पनि हामीले कुनै दिवसलाई हाम्रो प्रोग्राममा राख्दै आइराखेका छौँ। यति बेला हामी विश्व थाइरोइड दिवस मे 25, 2015 मनाउँदै गर्दाखेरि नेपालको अवस्था के छ, मूलतः चितवन एउटा मेडिकल सिटीको रूपमा अगाडि बढिराखेको अवस्थामा यहाँका डाक्टर साहबहरूले यो रोग र रोगबाट प्रभावित बिरामीहरूको अवस्थालाई कसरी हेरिरहनु भएको छ, अवस्था के छ, हामी विषयलाई अन्तर्क्रियात्मक रूपमा उत्पादन गर्दैछौँ। यति बेला हामी भरतपुरमा रहेको भरतपुर गार्डन रिसोर्टमा यो कार्यक्रम उत्पादन गर्दैछौँ। म सिधै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मसँग यस अन्तर्क्रिया कार्यक्रममा 6वटा विधाका विशेषज्ञ डाक्टर साहब हुनुहुन्छ। हामीले बालरोगलाई समावेश गरेका छौँ, मनोरोगलाई समावेश गरेका छौँ, इन्टरनल मेडिसिनलाई समावेश गरेका छौँ, कार्डियोलोजीलाई समावेश गरेका छौँ, त्यस पछाडि गरी हाम्रो स्त्री रोगलाई समावेश गरेका छौँ र त्यस पछाडि गएर ENT अर्थात् नाक कान घाँटीलाई समावेश गरेका छौँ। जुन विधाहरू एक आपसमा थाइरोइड रोगसँग सम्बन्धित छन् र हुन सक्छ भन्ने हाम्रो बुझाइअनुसार हामीले कार्यक्रम उत्पादन गरिराखेका छौँ। डाक्टर साहबलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब म सिधै विषयवस्तुतर्फ लाग्न चाहन्छु। सबैभन्दा पहिला म इन्टरनल मेडिसिनतर्फबाट आफ्नो प्रश्नलाई अगाडि बढाउँ। डाक्टर भोजराज अधिकारी हुनुहुन्छ। यहाँले चितवनमा थाइरोइड रोग र रोगीहरू कति प्रभावित छन् भन्ने किसिमको आकलन पक्कै पनि गर्नुभएको छ सेवाको दौरानमा, यहाँको बुझाइ के हो?
धन्यवाद प्रश्नको लागि। विशेष गरी थाइरोइड चाहिँ अहिले इमर्जिङ रोग, पब्लिकले चिन्ने हिसाबले इमर्जिङ रोग, रोग पहिलेदेखि थियो तर जनमानसमा बुझाइको स्तरमा अगाडि आएकै रोग हो। यसमा 100 जनामा 6 जनामा थाइरोइडको समस्या हुन्छ भनिन्छ र त्यो मध्येमा फेरि यदि 6 जनालाई 100% मान्नुभयो तपाईँले भने 10 जना मानिस आउँदा 9 जना महिलाहरू र 1 जना पुरुषमा आउँछ। त्यसकारण महिलाहरूमा बढीको सङ्ख्यामा छ। तर हामीहरूको डाटा, हामीहरूले अहिलेसम्म गरेको अनुभवको आधारमा विशेष गरी दीर्घ रोगहरूको रिलेसन, जस्तो थाइरोइडसँग भने सुगरको, प्रेसरको अन्य रिलेसनले गर्दा हामीहरूको पपुलेसनमा चाहिँ त्यो डाटा अझ बढी भएको अनुमान गरिएको छ। त्यो लगभग 10 देखि लिएर 12% हाराहारीमा चितवन र चितवनको सेरोफेरोमा हामीहरूको प्र्याक्टिस कन्सेन्ससको आधारमा चाहिँ अहिलेसम्म हामीले भेटेको अवस्था हो। र लहरो तान्दा पहरो गर्जिने भने जस्तै थाइरोइडको बारेमा कुराहरू हुँदै गर्दा, गाउँघरमा सरसल्लाह हुँदै गर्दा त्यस्ता बिरामीहरू सङ्ख्या तानिँदै जाँदा यो सङ्ख्या अझ बढी हुन सक्ने अनुमान चाहिँ हामीहरूको छ।
म डाक्टर मणितर्फ आउँछु। आदरणीय दर्शकहरू, उहाँ मणि प्रसाद गौतम हुनुहुन्छ। उहाँले इन्टरनल मेडिसिन पश्चात कार्डियोलोजीमा DM गर्नुभएको छ। कार्डियोलोजीभित्र पनि फेरि अर्को DM जस्तो देखियो होला। थाइरोइड रोग DM cardiology गर्दै गर्दाखेरि तपाईँले फिजिसियनको रूपमा काम गर्दा एउटा पार्ट एक्सपिरियन्सको कुरा भयो। त्यस पछाडि जुन 3 वर्ष अध्ययन गर्नुभयो र अहिले बाहिर निक्लिसक्नु भएको छ, 2 वर्ष भइसक्यो जस्तो लाग्छ। यो दौरानमा खास के मुटु रोगसँग थाइरोइडको सम्बन्ध छ?
मुटु रोगसँग थाइरोइडको सम्बन्ध दोहोरो प्रकारको छ। एउटा त थाइरोइडको जुन खालको रोग छ त्यो बिरामीहरूलाई मुटु सम्बन्धी रोगहरू हामीसँग विभिन्न मुटु रोगका रोगहरू देखा पर्छन्। अर्को कुरो मुटुको रोग भएको बिरामीलाई यदि कुनै थाइरोइडको समस्या छ भने त्यतिखेर ड्रगको कम्प्लायन्सदेखि लिएर रेस्पोन्सहरूमा पनि समस्या पर्छ, त्यहाँ पनि समस्या देखिन्छ। त्यही भएर सामान्य सबै प्रायः सबै थाइरोइडको बिरामीहरूलाई कुनै न कुनै रूपमा मुटु या मुटुसँग सम्बन्धित रोगहरू चाहिँ देखा पर्ने हुन्छ। विशेष गरी अब 4 प्रकारका रोगहरू त्यहाँ भन्न सकिन्छ। एउटा त अब मुटु थाइरोइडका बिरामीलाई मुटु सम्बन्धमा देखा पर्ने रोगहरूमा चाहिँ एरिथमिया सम्बन्धी रोगहरू हुन्छन्। कसैलाई अब थाइरोइडको कस्तो छ, हाइपर छ कि हाइपोथाइरोइडिजम छ, बढी काम गऱ्यो भने हामी हाइपर भन्छौँ, कम गऱ्यो भने हाइपो भन्छौँ। त्यही अनुसार मुटुमा एरिथमिया पनि बिस्तारै चल्नेदेखि लिएर एकदमै फास्ट चल्ने अथवा अलिकति प्याथोलोजिकल एरिथमियाहरू पनि हुन सक्छन्, अर्टन फिब्रिलेसन, साइनस टाकिकार्डिया, कहिलेकाहीँ अब त्यस्तै गरी एकदमै स्लो हार्ट रेट भएको कन्डिसनहरूमा क्युटी प्रोलोङ्गेसन भएर त्यतिखेर चाहिँ भिटिभिएफ हुने कन्डिसनहरू पनि आउन सक्छन्। यो एउटा एरिथमिया सम्बन्धी प्रक्रिया भयो। त्यसै गरी थाइरोइडले आफै एउटा मेटाबोलिक ड्रग हो, त्यसले चाहिँ सबै मसलहरूमा इफेक्ट गर्छ, मसलको विकनेस गराउँछ। हार्ट पनि एउटा मसल नै हो, त्यसैले त्यहाँ पनि कुनै खालको मसलको डिजिजहरू गराएर हुने खालको रोगहरू जसले चाहिँ अल्टिमेटली हार्ट फेलियरको रूपमा देखा पर्ने हुन्छ, त्यो खालको हुनसक्छ।
जस्तो कार्डियोलोजीमा तपाईँले अध्ययन गर्दै गर्दा जुन गहिरिरहनु भएको छ नि, पहिलाको सोचाइ र त्यस पछाडि तपाईँले थाइरोइड पनि पक्कै रिसर्च गर्नुभयो।
हजुर हजुर
खास एकैछिन मेकानिजमको कुरा गरौँ, जनबुझाइ के छ पब्लिकमा?
कार्डियोलोजी होइन, जनबुझाइ त जेनरली पब्लिक गरेर भन्दाखेरि थाइरोइडको रोग चाहिँ छुट्टै छुट्टै जस्तो सम्झने हुन्छ। एउटा कुरा हामीले एज अ कार्डियोलोजिस्ट भइसकेपछि हामीले रुटिनली जनरली हामी कहाँ कार्डियोलोजिस्टमा आएको बिरामीहरूमा जेनरली बिरामी आउने बित्तिकै रुटिन चेकअपमै पर्छ हाम्रो थाइरोइड चाहिँ, किनभने हामीसँग अब कार्डियोलोजीको मेनिफेस्टेसनहरूमा कोलेस्ट्रोल बढी हुने, प्रेसर बढी हुने अथवा प्रेसर लो हुने, कुनै खालको एरिथमिया हुने, त्यो वर्कअप गर्दाखेरि अटोमेटिकली थाइरोइडको पनि स्क्रिनिङ गर्छ।
रुटिन गराएर
कति केसहरू त हामीलाई थाइरोइड एज अ डिजिजकै रूपमा हुनसक्छ, कति केसहरू थाइरोइडको सिम्टम नभइकन पनि सब क्लिनिकल फर्ममा पनि भइरहेका हुन्छ। त्यो भएर हामीले चाहिँ दुइटै केसहरूलाई डायग्नोसिस गरिरहेका हुन्छ। अलमोस्ट 50% त थाइरोइडकै डिजिजै भएर आइरहेका हुन्छन्, अर्को आधा जति केसहरू चाहिँ सब क्लिनिकल फर्ममा हुन्छन्। उनीहरूले त्यो जाँच गऱ्यो भने मात्र देखा पर्छ, जाँच गरेन भने देखा पर्दैन। कति केसहरू बिरामीको प्रेसरमा प्रेसरहरू कन्ट्रोल भइरहेका हुँदैन, त्यस्तो केसहरूमा थाइरोइडहरू कहिले काहीँ सोध्नुपर्छ। कुनै पनि ड्रगमा राम्रोसँग रेस्पोन्स भएन भने, हार्ट फेलरमा राम्रो रेस्पोन्स भएन भने, कुनै खालको प्रेसरको कन्ट्रोलमा औषधि चलाउनु भयो राम्रो रेस्पोन्स भएन भने त्यति कतै थाइरोइड छ कि भन्ने खालको सोध्नुपर्ने हुन्छ। त्यो भएर रुटिनली सुरुमा आउने बित्तिकै हामीले जेनरली एज अ प्याक जुन खालको इन्भेस्टिगेसन कार्डियोलोजीको इन्भेस्टिगेसन प्याकेज हुन्छ त्यसमा चाहिँ थाइरोइड पनि गराउँछ।
भनेपछि यहाँले इको गराएको जस्तै थाइरोइड नै गराउनु। हस्
रुटिनली सुरुमा टिएसएच मात्र गराइन्छ, त्यसपछि त्यही अनुसार हेरेर त्यसको इन्टरप्रिटेसनको आधारमा अरू थप अरू केही गर्नुपर्ने रहेछ भने त्यही अनुसार गरिन्छ।
आदरणीय दर्शक, अब म यस पछाडि महिला रोगतर्फ लाग्न चाहन्छु। डाक्टर श्री प्रसाद अधिकारी हुनुहुन्छ, उहाँले भरतपुर अस्पतालमा सेवा दिइरहनु भएको छ। महिलाहरूमा जस्तो डाक्टर भजराजले इङ्गित गरे जस्तै एउटा पुरुषमा हुन्छ भने 10 जना महिलामा हुन्छ थाइरोइड रोग भन्नाले 90% यसको प्रभाव बढी महिलामा देखियो। यसको जेसमा कारण के?
धन्यवाद सञ्जीवजी। महिलाहरूमा चाहिँ कस्तो छ भने दुई प्रकारमा हामी यसलाई बाँड्छौँ। जस्तै थाइरोइडको अब डाक्टर मणिले भन्नुभयो, थाइरोइड भनेको डिसअर्डर एउटा टोटल शरीरकै प्रब्लम पनि हुनसक्छ होइन, यसले मेटाबोलिजममा प्रब्लम गर्न सक्छ। त्यस्तै यो चाहिँ तपाईँको महिलाको चाहिँ गाइनो सम्बन्धी समस्या, जस्तै रगत धेरै जाने, महिनावारी टाइममा नआउने, बच्चा नबस्ने, यस्तो समस्या भएका महिलाहरूलाई पनि देखिन्छ। र अर्को समस्या भनेको तपाईँको गर्भवती रुटिन महिलाहरू जुन हाम्रो ओपिडीमा जचाउन आउनुहुन्छ गर्भवती महिलाहरू, उहाँहरूलाई चाहिँ हाम्रो ओपिडीमा भएको रेकर्ड अनुसार हामीले स्टडी गर्दाखेरि चाहिँ सब क्लिनिकल हाइपोथाइरोइडिजम जुन चाहिँ प्रायः हामीले चाहिँ थाइरोइडको टेस्ट गर्दैनौँ प्रायः महिलाहरूले, तर कति हाम्रो उसले चाहिँ यसलाई अहिलेसम्म रिकमेन्ड गरेको छैन हाम्रो सोसाइटीले। तर अब आउने दिनहरूमा यसलाई रिकमेन्ड गर्नुपर्ने अवस्था पनि छ। जस्तै तपाईँको अमेरिकन इन्डोक्राइन सोसाइटीहरूले चाहिँ यसलाई रुटिनली थाइरोइड टेस्ट गर्ने भनेर अहिले रिकमेन्ड गरिसकेका छ। किन भन्दाखेरि कति महिलाको चाहिँ थाइरोइड हाइपोथाइरोइडिजमले गर्दाखेरि 2 to 3% महिलाहरूमा, 100 जनामा 2-3 जना महिलाहरूलाई चाहिँ, गर्भवती महिलाहरूलाई चाहिँ यो थाइरोइडको कमी देखिन्छ।
डाक्टर साहब एकैछिन रोकेँ। जस्तो महिलामा बढी थाइरोइडको प्रभाव देख्नु पछाडि यसका असरहरूको पाटोको कुरा गरौँ।
हजुर,
जस्तो थाइरोइड कुनै महिलालाई छ भने प्रजनन प्रक्रियामा गइसके पछाडि यसको इफेक्ट के के रहन्छ लङ टर्ममा?
उसको धेरै समस्या छ। अब थाइरोइड प्रब्लम तपाईँको सेभरिटी अनुसार हुन्छ। सेभरिटी भनेको चाहिँ त्यसको अवस्था धेरै कमी छ भने चाहिँ त्यसको गर्भ नै बस्दैन, महिनावारी गडबडी हुँदै जान्छ होइन। त्यस्तै अब थाइरोइडको लेभल चाहिँ सब क्लिनिकल हाइपोथाइरोइडिजम भनेको चाहिँ तपाईँको हर्मोनको लेभल चाहिँ पेसेन्ट चाहिँ सिम्टोमेटिक देखिँदैन, सब क्लिनिकल हाइपोथाइरोइडिजम छ भने चाहिँ त्यो बेलामा चाहिँ तपाईँको महिलाहरू चाहिँ हामीले चाहिँ उपचार गरेको हुँदैन अथवा थाइरोइड स्क्रिनिङ टेस्टहरू केही गरेको हुँदैन, जसले गर्दाखेरि चाहिँ बच्चाको ग्रोथ र डेभलपमेन्टमा पनि फरक पार्ने भएको हुनाले, जस्तै बच्चाको अब डाक्टर साहबले भनिहाल्नुहुन्छ डाक्टर रविनले होइन, बच्चाको तपाईँको कोग्निटिभ फङ्सनहरू भन्छौँ हामी, आइक्यू लेभलहरू घट्ने भएको हुनाले थाइरोइड चाहिँ हामीले रुटिन टेस्टमा राख्नुपर्छ भन्ने कुरा अहिले इमर्जिङ इस्युहरू बनिरहेको छ।
हस्, विश्व थाइरोइड दिवस देशभर विदेशमा मनाउँदै गर्दाखेरि हुन त हामीले इन्डोक्राइनोलोजिस्टसँग पनि टक सोको रूपमा हामी सन्देश दिन सक्थ्यौँ, तर विषयवस्तु के हो भन्दाखेरि अहिलेको मेडिकल साइन्स एउटा चिकित्सक अब स्पेसलाइज हुनुपर्ने अवस्था छ। नेपालमा पनि यसको चाहिँ एकाडेमिक पाटोहरू अगाडि बढिराखेको अवस्था छ। त्यसो हुँदै गर्दा पनि एउटा रोगले फरक फरक विधाको विशेषज्ञसँग प्रत्यक्ष अप्रत्यक्ष सम्बन्ध राख्दो रहेछ। यो पनि सन्देश हामी दिन खोजेका हौँ। हुन त थाइरोइड रोग विशेषज्ञ भनेर नेपालमा के गर्न सक्ने अवस्थामा मात्रै हुनुहुन्छ। त्यसो भन्दै गर्दा पनि विभिन्न रोगका विशेषज्ञले पनि त्यो ट्रिटमेन्ट गर्नुपर्ने आफ्नो विधागतका समस्याका बिरामीहरूलाई रहेछ भन्ने एउटा सन्देश दिन खोजेका छौँ। अब बाल रोगतर्फ लाग्न चाहन्छु। डाक्टर रबिन बानिया हुनुहुन्छ, उहाँले एउटा ठुलो चितवनमा आँटे पनि गर्नुभएको छ, बच्चाको अस्पताल पनि खोल्नु भएको छ, मिको बाल चिल्ड्रेन अस्पताल। डाक्टर रबिन, के छ बच्चाको अवस्थामा थाइरोइडसँग रिलेटेड समस्या?
धन्यवाद सन्दीपजी। अब यो थाइरोइड सम्बन्धी प्रब्लम बच्चाहरूमा भन्दा चाहिँ अब बाहिरतिरको कुरा हामीले लियौँ भने एज अ स्क्रिनिङ पार्ट जसरी डाक्टर साहबहरूले भन्नुभयो, भर्खरै जन्मेको बच्चामा वान अफ the screening पार्टकै रूपमा राख्छौँ। जुन चाहिँ थाइरोइडलाई हामीले टाइममा ट्रिट गऱ्यौँ भने त्यसको आउटकम अब त्यसबाट राम्रो हुने चाहिँ एकदमै त्यसको जुन आउटकम भने हामीले त्यसलाई समयमै उपचार गर्न सक्यौँ भने त्यसले चाहिँ धेरै कुराहरूबाट बचाउँछ। भर्खर जन्मेको शिशुकै कुरा गरौँ, त्योमा चाहिँ हामीले जस्तो भर्खर जन्मेको शिशु कन्जेनाइटल हाइपोथाइरोइडिजम भन्छ होइन, त्यसमा चाहिँ हामीले रुटिनली टेस्ट गरेनौँ भने some of the time we can miss that, त्यो हामीले मिस गर्न सक्छौँ। अनि त्यसले गर्दाखेरि पछि बिस्तारै जब उसको वृद्धि विकासमा जसरी अघि डाक्टर श्रीले औँलाउनु भयो जुन इम्पोर्टेन्स छ पेटदेखि नै त्यसको चाहिँ स्क्रिनिङ हुनुपर्छ। मदरमा प्रब्लम छ भने बेबीमा पनि त्यो प्रब्लम आउन सक्छ र हामीले त्यसलाई बाहिरतिर युएसतिर अथवा अरू डेभलप कन्ट्रीहरूमा हेर्दा चाहिँ इनिसियल न्योनेटल स्क्रिनिङ टेस्ट भन्छ, भर्खरै जन्मेको नवजात शिशुहरूमा गर्नुपर्ने one of the mandatory test नै हो। तर अझै पनि हामी नियमित रूपमा त्यो गरिरहेको पाउँदैनौँ, गरे पनि हुँदैन है।
तपाईँबाट दुईटा पार्टबाट कुरा गरौँ, जस्तो एउटा जेनेटिक हिसाबले आफ्नो मम्मीलाई छ भने अथवा आमालाई छ भने हुन सक्ने एउटा सम्भावनाको कुरा र बच्चामा स्वयं आफै हुन सक्ने सम्भावनाको त्यो रेसियो के छ?
अनि त्यो बच्चामा त्यही भएर इम्पोर्टेन्ट हो। जस्तो न्योनेटल कन्जेनाइटल हाइपोथाइरोइडिजम जुन भनौँ, त्यो थाइरोइडको कमी भएर आउने जुन चिज हो, अब त्यो मदरलाई हुने एउटा पाटो राखेर हेर्नुपर्ने छुट्टै छ। मदर बिनाको जुन पाटो हेर्दाखेरि चाहिँ हामीले भर्खर जन्मेको नवजात शिशुमा त्यो छुट्यायो भने बिस्तारै त्यो बच्चाको बोली टाइममा नआउने, जस्तो डेभलपमेन्टल माइलस्टोन्सहरू भन्छ, त्यसमा पनि ल्याङ्ग्वेज माइलस्टोन्स, मोटर माइलस्टोन्स र अरू कग्निटिभ फङ्सनहरू जुन तपाईँको चाहिँ फाइन मोटर र ग्रस मोटर भन्ने हुन्छ होइन, त्यो सबै कुराहरूमा डिले हुन्छ। र त्यो गर्दा के हुन्छ भने अब 10 महिना 11 महिना बच्चा पनि बसेन, बच्चा चाहिँ आफै बस्न सक्दैन, सपोर्ट सहित पनि बस्न सक्दैन भनेपछि बल्ल लिएर आउँदाखेरि चाहिँ त्यो कुराहरू सबै वृद्धि विकासमा ढिलो भइसकेको हुन्छ। र त्यसमा पनि त्यति बेला पनि हामीले चाहिँ थाइरोइड लेभल हेरेर थाइरोइडको कमी हो भनेर त्यसपछि थाइरोक्सिन हर्मोनहरू हामीले सप्लिमेन्ट गर्दाखेरि पनि त्यसपछि उसको वृद्धि विकासहरू हुने हुन्छ। तर जतिसम्म उसको ग्रोथ एरेस्ट भयो, जुन 7-8 महिनामा बस्नुपर्ने बच्चा विदाउट सपोर्ट अथवा 5-6 महिनामा विथ सपोर्ट होइन बस्ने जुन छ, त्यो चिज चाहिँ त्यहाँबाट बल्ल स्टार्ट हुनु जहाँबाट हामी ट्रिटमेन्ट सुरु गर्छौँ। र त्यही बच्चा 4 वर्षमा आयो भने धेरै कुराहरू ढिलो हुने भयो भने उसको हाइट पनि कम हुन्छ होइन, अरू चाहिँ वृद्धि विकासहरू त्यो पनि कम हुन्छ। त्यही भएर यसलाई हामीले समयमा उ गऱ्यौँ भने एउटा बच्चा handicap, mentally handicap, physically handicap हुने उसबाट जोगाउन सक्छौँ, जुन चाहिँ ठुलो बर्डन हो एउटा फ्यामिलीको लागि। त्यही भएर यो थाइरोइडलाई हामीले जति सक्यो छिटो त्यसलाई चाहिँ इन्भेस्टिगेट गरेर डायग्नोसिस भनेको त्यसलाई चाहिँ हामीले यसमा थाइरोइडको प्रब्लम छ है भन्ने एउटा कुरा पाटो भयो। अरू चाहिँ हामीले के के कुरामा सस्पेक्ट गर्ने त भन्ने कुरा नै आउँछ। जस्तो नवजात शिशु भर्खर जन्मेको छ भने उसको गाला अनावश्यक रूपमा चाहिँ अलिकति मोटो छ, क्राईहरू अलिक भ्वास खालको भनेको अलिक धोत्रो खालको आवाज छ होइन, र जुन बच्चामा चाहिँ अलिक लामो समय अरू कजले जन्डिसहरू एक्सप्लेन भइरहेको छैन, लामो समय जन्डिस भइरहेछ होइन, र जुन बच्चामा चाहिँ अम्लाइकल हर्निया भन्छ, जस्तो नाइटोनिरको भाग चाहिँ उठेको छ, अथवा जुन पिएफ पोस्टेरियर फन्टानेल भन्ने हुन्छ त्यो चाहिँ 2 मन्थ्समा क्लोज हुनुपर्ने, त्यो गरी केही गरी भएन भने त्यस्तो बच्चाहरूमा चाहिँ हामीले सकेभन्दा छिटो चाहिँ त्यो हामीले चाहिँ थाइरोइडको जाँच चाहिँ गराएर र डायग्नोसिस इस्टाब्लिस गरेर उसको प्रपर ट्रिटमेन्ट चाहिँ दिनुपर्ने हुन्छ।
हस्,
र फेरि पनि भनौँ, यो थाइरोइडको चाहिँ न्योनेटल स्क्रिनिङ पार्टमै राख्यो भने यो कुराहरू छुट्नबाट छुट्ने सम्भावना हुँदैन र त्यसको छ भने देखिन्छ र त्यसलाई टाइमली ट्रिट गर्न सक्छौँ।
छ भने देखिने हो समस्या। सेकेन्ड पार्टमा बाँकी कुरा गरौँ। हस्,
त्यो इम्पोर्टेन्ट म्यासेज चाहिँ त्यही हो।
डाक्टर अनिल विक्रम कार्की हुनुहुन्छ दर्शक, उहाँ नाक कान घाँटीको सर्जन हुनुहुन्छ, त्यसमध्ये पनि अझ उहाँ क्यान्सर सर्जन, क्यान्सरको सर्जरीमा दखल राख्नुहुन्छ। डाक्टर साहबसँग म यहाँले गरेको प्र्याक्टिसको आधारमा जिज्ञासा राख्न चाहन्छु। ह्युमन थाइरोइड क्यान्सर जुन छ नि ग्ल्यान्ड्सको, तपाईँहरूसँग आइपुग्दाखेरि रिफरका ट्रेन्ड हेर्नु भने कस्तो पाउनु भएको छ?
अब
तपाईँ त सर्जन हुनुहुन्छ,
सन्दीपजी धन्यवाद। हाम्रोमा पहिलो त सबै क्यान्सरको बिरामी आउँदैन। हामीले बुझ्नुपर्ने कुरा के छ भने थाइरोइडको दुईवटा पाटो छ। एउटा फिजिसियनहरू, कार्डियोलोजिस्टहरूले जो अघि जुन भन्नुभयो त्यसको एउटा हर्मोनल एस्पेक्ट होइन, थाइरोइडले जुन हर्मोन प्रड्युस गर्छ त्यसले विभिन्न ठाउँमा अहिले जस्तो doctor Rabin, doctor Mani, doctor Shri, doctor भुजातले भन्नुभयो, त्यो के हो भने रगतमा गएर त्यसले विभिन्न शरीरमा विभिन्न काम गर्छ र त्यो काम ठिक नगर्दाखेरि यसका असरहरू हुन्छन् होइन। दोस्रो पाटो के छ भने थाइरोइड भनेको एउटा ग्रन्थि हो, त्यो ग्रन्थि बढ्न सक्छ। अब हाम्रोमा धेरै बिरामीहरू या घाँटीका अरू कुनै समस्या लिएर आयो, हामीले हेऱ्यौँ केही अरू कारण छैन, थाइरोइड गर्दाखेरि कहिलेकाहीँ सबक्लिनिकल थाइरोइडिजम भएर घाँटी खसखस गर्ने, अप्ठ्यारो महसुस हुने अथवा खाना मिल्न अप्ठ्यारो हुने, यो एउटा पाटो होला। दोस्रो पाटो के हो भने अब घाँटीमा डल्लो देखियो, अब डल्लो देखेपछि हाम्रोमा आउँछ र हाम्रोसम्म आउँदाखेरि हामी एउटा टर्सरी रिफर सेन्टरमा भएर क्यान्सर हस्पिटलमा एसएस भन्नुहुन्छ भने हाम्रो 60 बिनाइन 40 म्यालिग्नेन्ट पाउला या चाहिँ होला। अब बाहिर प्राइभेटको कुरा गर्नुहुन्छ जहाँ हामीले प्र्याक्टिस गरिरहेको छौँ, हामी यहाँ 11-12 जना इएनटी सर्जन हुनुहुन्छ भने हाम्रो बेसी चाहिँ बिनाइन नै आउँछ। कसरी आउँछ भन्दा घाँटीमा डल्लो आयो देखियो, कहिले काहीँ नुहाउँदा देखियो या साथीले देखियो या बढ्यो होइन। अब सानो 1 सेन्टिमिटर 2 सेन्टिमिटरको देखि अथवा अरू कुनै कारणले आयो, कोही डाक्टरले छाम्यो भेट्यो, भन्नुहोस् अब प्रेसरको कारणले डक्टर मणिकोमा पुग्यो भने उहाँले छाम्नु, थाइरोइडमा डल्लो भेट्नु ए भन्नुभयो, उहाँले जाँच गर्नु, ए ल तपाईँ फलानामा जानुहोस्, या चाहिँ छिमेकीले देख्यो, घरमा कोहीले देख्यो। अब त्यहाँबाट सुरु हो भने हामीले के गर्छौँ, नम्बर 1 उसको हर्मोनल स्ट्याटस के छ, काहीँ भएको छैन भने हामी हर्मोनल स्ट्याटस। नम्बर 2 त्यहाँबाट सुईले पानी झिकेर जाँच गर्न पठाउँछौँ, जसलाई हामीले मेडिकल ल्याङ्ग्वेजमा भन्दा 5 निडल एसपिरेसन साइटोलोजी भन्छ। नम्बर 3 एउटा भिडियो एक्सरे गर्छौँ घाँटीको। यो तिनवटा चिज गरेपछि सरसर्ती तपाईँको राम्रो नराम्रो, नराम्रो भनिराख्दाखेरि मैले चाहिँ क्यान्सर भन्न खोजेको हो, राम्रो भन्दाखेरि थाइरोइड बढ्ने अरू कारणले होइन, जसको एउटा मूलभूत कारण हाम्रो भागमा भनेको गलगाँड र गलगाँड भएको 10 जना बिरामी हेर्नु हो भने 6-7 जनाको हर्मोनल इम्ब्यालेन्स हुन्छ र प्रायः हाइपो नै हुन्छ। अब दोस्रो के हुनसक्छ, गलगाँडै आयो तर हाइपरमा छ, त्यसलाई हामीले मेडिकल ल्याङ्ग्वेजमा भन्छौँ ग्रेभ्स डिजिज। त्यसको अरू पनि धेरै सिम्टमहरू हुन्छ जसमध्ये ठुलो गाँडा हुने एउटा हो। अब उसको प्रायः हर्मोनल स्ट्याटस हाईमा हुन्छ, हाइपरथाइरोइडिजममा हुन्छ, उसको चाहिँ अघि डक्टर मणिले भने जस्तो एरिथमिया हुनसक्छ, मुटु धेरै धड्किने हुनसक्छ, दिशा पिसाबमा एबनर्मलिटी हुनसक्छ, पसिना बेसी बग्ने हुनसक्छ, जति खाए पनि दुब्लाउने हुनसक्छ होइन। अब उसलाई छ भने हामीले उसलाई मेडिकल्ली पहिले चाहिँ यो थाइरोइडमा ल्याउँछौँ, भनेको उसको थाइरोइड स्ट्याटस नर्मल हुनु, मलाई किन यो डल्लो चाहियो, म किन यो डल्लो बोकेर हिँड्ने भन्ने खालका बिरामी हुन्छ, उहाँहरूलाई छ भने हामी अपरेसन गर्न भ्याउँछौँ।
बाँकी कुरा सेकेन्ड राउन्डमा गरौँ। दर्शकहरू, तपाईँलाई लाग्न सक्छ मनोरोगका बिरामीहरूमा पनि थाइरोइडको प्रभाव हुन्छ, अर्थात् उहाँहरूले स्वीकार गर्नुहुन्छ, अर्थात् कतिपय अवस्थामा के मनोरोग विशेषज्ञहरू बिरामी यदि थाइरोइडबाट प्रभावित हुनुहुन्छ भने आफ्नो विधामा के ट्रिटमेन्ट गर्न कन्फ्युज त हुनुहुन्न? यो विषयलाई पनि कोट्याउनु इन्ट्रेस्टिङ छ। डाक्टर सुनिल, कन्फ्युजन छ ट्रिटमेन्टमा?
नपुग्ने मात्रा पुगेन भने मान्छेको मानसिक स्वास्थ्यमा पनि गम्भीर असर पर्न सक्छ। डाक्टर रविनले भने जस्तै राम्रो इन्टेलिजेन्सको कमी हुने, शारीरिक विकास पनि नहुने, होइन, त्यस्तो खालको असरहरू हुन सक्छ। तुरुन्तै उपचार भएमा केही कन्जेनाइटल हाइपोथाइरोइडिजमहरू उपचार पनि गर्न सकिने कुराहरू भनिहाल्यो। एकदम प्योरली मानसिक रोगको मात्रै कुरा गर्दाखेरि अधिकांश मानसिक रोगमा चाहिँ खास थाइरोइडको समस्या हुँदैन, तर थाइरोइडका समस्या भएका धेरै बिरामीहरूमा मानसिक रोगका लक्षणहरू देखिन्छन्। जस्तै हामीले थाइरोइड ग्रन्थीले धेरै काम गरेको अवस्थामा चाहिँ एङ्जाइटी, मेनिया, होइन, डिप्रेसन, डेलिरियम जस्ता समस्याहरू देखिन सक्छन्।
भने अर्कोतिर हाइपोथाइरोइडिजममा मुख्य गरेर डिप्रेसन हुन सक्ने सम्भावना रहन्छ। एकदम गम्भीर खालको हाइपोथाइरोइडिजममा साइकोसिस पनि हुने गरेको देखिएको छ। अनि त्यसपछि हामीकोमा आउँदाखेरि हामीले जस्तै थाइरोइडले गर्दाखेरि हुने समस्याहरू, लक्षणहरू प्रमुख रूपमा आएको छ भने थाइरोइडको एसेसमेन्ट पनि गर्छौँ, त्यही अनुसार उपचार विधि पनि हुन्छ। नभए कस्तो हुन्छ भन्दाखेरि त्यो त अघि डाक्टर श्रीले भने जस्तो सब क्लिनिकल हाइपोथाइरोइडिजम, धेरै डिप्रेसनको बिरामीहरूमा जाँच मात्रै गर्दाखेरि रगतमा मात्रै देखिने गरेको समस्या, जस्तै तपाईँको टिएसएचको लेभल थोरै बढी अथवा थाइरोइड अटो एन्टिबडिजहरूको जाँच गर्दाखेरि पनि केही मात्रामा बढी देखिन्छ, तर त्यो कारणहरू थाइरोइडको समस्याले गर्दाखेरि रोग नभएर, मानसिक रोग नलागेर मानसिक रोग लाग्नुको एउटा रिस्क फ्याक्टर मात्रै भएको देखिएको छ।
प्रष्ट रूपमा यो अन्तर्क्रिया कार्यक्रमबाट एउटा सन्देश पनि जाओस्। कतिपय अवस्थामा डायग्नोसिस पाटामा ध्यान नदिएर अर्थात् हामी त्यहाँ पुग्न नसकेर, अर्थात् प्राविधिक हिसाबले हामी डायग्नोसिस गर्न नसकेको थाइरोइड रोग हो भनेर हामीले पहिचान नगर्दाखेरि समस्या थाइरोइडको छ, तर मानसिक बिरामीहरूको उपचार त गरेको अवस्था छैन।
मानसिक रोगको कुनै पनि बिरामी आउँदाखेरि हामीले अरू कुनै कारणले त होइन, यो कसैको हात काम्छ, पसिना आइरहेको छ, मुटु ढुकढुक हुन्छ, डर लाग्छ भने हामीले मानसिक रोगबाट सुरुवात गर्दैनौँ। हामीले त्यो दौडेर गर्मीमा घाममा दौडेर पो यस्तो भएको हो कि थाइरोइडको छ कि न डायबिटिजको बिरामीको चाहिँ ग्लुकोज कम भएर पो यस्तो भएको हो कि, त्यहाँबाट सुरुवात गर्छौँ, शारीरिक रोगको परीक्षण गर्छौँ, त्यसपछि मात्र हामी मानसिक रोगमा छिर्छौँ। त्यस कारणले गर्दाखेरि आजको नयाँ जमानाको मानसिक रोगको डाक्टरहरूले त्यस्तो गम्भीर खालको त्रुटिहरू कमै गर्छन्।
पुराना डाक्टर साहबहरूबाट त्यो भएको थियो कि थिएन?
अब त्यो त त्यो अनुसन्धानको विषय बुझ्नुपर्ने हुन्छ, त्यसै अरूलाई दोष लाउन पनि मिल्दैन। तर अहिले
सोचिन्छ डाक्टर साहब, जस्तो यो कतिपय कुराहरू हामीले बुझेका कुराहरू भएका कुराहरूलाई बाहिर ल्याएर यो अहिलेको मेडिकल साइन्सले यो कुरा दिएको छ, हामी यसरी अगाडि गएको छौँ भन्दा चाहिँ पोजिटिभ मेसेज जाला। स्वास्थ्य दर्पण मिडियाले आयोजना गरेको यो अन्तर्क्रियाको उद्देश्य चाहिँ त्यही हो। विभिन्न स्थानीय टेलिभिजनबाट हेर्ने दर्शकले यो कुरा पाउनुभयो भने पूर्ण त छैन नि मेडिकल साइन्समा।
होइन, यस्तो कसैले गल्ती गरेको औँल्याउने भन्दा पनि थाइरोइड र मानसिक रोगको सम्बन्धको बारेमा धेरै अनुसन्धान भएको मैले देखेँ होइन। त्यो अनुसन्धानहरूमा पनि थाइरोइड र मानसिक थाइरोइडकै समस्याले गर्दाखेरि मानसिक रोग हुन्छ अथवा मानसिक रोग भएका बिरामीमा थाइरोइडको समस्या हुन्छ नै भन्ने कुराहरू एकदम मजाले भनेको छैन। यतै केही गाइडलाइनहरू छन्।
मलाई याद छ, केही वर्ष अगाडि चितवनमा एकजना मनोरोग चिकित्सकले प्राय गरेर आफ्ना मानसिक भनौँ न मनोरोगका बिरामीलाई थाइरोइड फङ्सन टेस्ट लेखाउँथे। त्यो सत्य कुरा हो र उहाँलाई राम्रो पनि मानिँदैन थियो। तर अहिले आएर त्यो सही जस्तो देखियो।
त्यो बिरामीको लक्षणहरू कस्तो छन् होइन, जस्तै कोही बिरामी आयो एकदम निराशापन एकदमै मुख्य लक्षण छ, निन्द्रामा समस्या छ, उसलाई एकदम गिल्टी फिल हुन्छ, बाँच्नु बेकार लाग्छ होइन, मृत्युको बारेमा सोध्छ, आत्महत्याको बारेमा सोध्छ, अरूको उसको पल्स ठिक छ, ब्लड प्रेसर ठिक छ, अरू फिजिकल समस्या हुने सम्भावना कम छ भने थाइरोइडको समस्या हुने सम्भावना कम हुन्छ। तर त्यो बिरामीको के छ, जाँच्दाखेरि हेर्दैखेरि अल्छी छ होइन, मतलब धेरै सोच्ने क्षमता कमजोर छ, छाला सुक्खा छ, कपालहरू औँलाहरू सजिलैसँग टुट्ने फुट्ने खालका छन् होइन, मुटु चाप नाप्दाखेरि कम छ, ब्लड प्रेसर हाई छ, शरीरमा कोलेस्ट्रोलको मात्रा बढी भएर देखिने दागहरू देखिएका छन् भने फेरि त्यहाँ चाहिँ थाइरोइडबाट सुरु गर्नुपर्ने हुन्छ। त्यस कारणले क्लिनिकल एसेसमेन्ट एकदम जरुरी हुन्छ। मानसिक रोगलाई सेम लक्षण हुँदाखेरि मानसिक रोगलाई प्राथमिकता दिने कि थाइरोइडलाई प्राथमिकता दिने जरुरी हुन्छ। तर अन्तिममा गएर अब पहिला पढ्दाखेरि भनौँ न सानो च्याप्टर जस्तो लाग्थ्यो, अहिले आउँदाखेरि
लास्ट
हरेक बिरामीमा डिप्रेसन, एङ्जाइटी, साइकोसिसको बिरामीमा थाइरोइडको बारेमा पनि सोच्न पर्ने जरुरी भएर आउँछ।
ठिक छ डाक्टर साहब। आदरणीय दर्शकहरू, हामी यति बेला विश्व थाइरोइड दिवस मे 25, 2015 विश्वभरि मनाउँदै गर्दाखेरि चितवन मेडिकल सिटीको रूपमा अगाडि बढ्दै गरेको अवस्था छ। यहाँका राम्रा नराम्रा पाटा दुवैलाई हेर्ने हो भने हामी अगाडि नै छौँ। जहाँ विकास भएको छ त्यहाँ नराम्रा कुरा पनि हुन्छ, तर हामी राम्रा कुरालाई लिएर अगाडि बढ्ने भने चितवन मेडिकल साइन्समा एकाडेमिक र क्लिनिकल पाटोबाट धेरै अगाडि छौँ। यो हुँदै गर्दाखेरि थाइरोइड एउटा रोग हो, तर विभिन्न रोगका विशेषज्ञसँग उहाँहरूले बिरामीको उपचार गर्ने क्रममा कति सम्बन्धित छ, यसको प्रभाव कस्तो छ भन्ने विषयलाई हामी सन्देशको रूपमा प्रस्तुत गर्न खोजिराखेका छौँ। हामी भरतपुरमा रहेको भरतपुर गार्डन रिसोर्टमा यो कार्यक्रमको उत्पादन गरिराखेका छौँ। अब डाक्टर साहबहरू, यो अन्तर्क्रिया भएको कारणले गर्दा फर्स्ट राउन्ड मैले यहाँहरूको ओपनिङ जस्तो मेरो जिज्ञासाहरू जस्तो राखेँ। अब केही समय खुल्ला तरिकाले आफ्ना आफ्ना कुराहरू जस्तो अन्तर्क्रिया नै गरौँ, जस्तो भोजराजबाट सुरु गरौँ, डाक्टर भोजराजबाट। एउटा एउटा मेडिकल साइन्स एउटा एउटा विधामा चाहिँ स्पेसलाइज भइरहेको अवस्थामा तर त्यही रोगले हरेक विधामा टच गर्यो, त्यो स्पेसलाइज एउटा पाटा भयो एउटा रोगको बारेमा, तर फेरि सबैसँग पनि टच गर्ने, यो बडो इन्ट्रेस्टिङ रह्यो है मेडिकल साइन्स।
यस्तो छ, यो सुपर स्पेसलाइजेसन जुन हामीले बनाएको छौँ नि, यो त पेसेन्टको केयर लिनको लागि, बुझाइको लागि हो। तपाईँको अङ्ग अङ्गलाई बाँडेर फलानाले यो हेर्ने, यसले यो हेर्ने भनेर बनाएको होइन, वास्तवमा त्यो बुझाइ गलत हो। सुपर स्पेसलाइजेसनले पनि फेरि समग्रमा नै बिरामी हेर्नु भन्छ। त्यसो भएको भएर इन्टरनल मेडिसिन अथवा बेसिक जब एउटै हुनुपर्छ, त्यसपछि अनि त्यो विभिन्न अङ्गहरूमा जान्छ। त्यसमा हरेक यो थाइरोइड मात्रै होइन, हामी सिस्टमिक डिजिज जसलाई भन्छौँ, जो दीर्घरोग भन्छौँ, तिनीहरूको प्रभाव, कुनै पनि रोगको प्रभाव मल्टिपल अङ्गहरूमा पर्छ। जस्तै कतिपय अवस्थामा अहिले अनिल दाइले भन्नुभयो, थाइरोइडका बिरामीहरू घाँटीमै केही हुन्छ भनेर मात्रै आउँछन्, त्यो एकदम रङ हो। लगभग थाइरोइडका बिरामीहरू 20% पनि घाँटीमा समस्या लिएर आएको थाइरोइड हुँदैन, जनरल अरू बडीमा लिएर आएको चाहिँ बढी हुन्छ, डरले देखिएको बाहेक जुन हामीले हेर्छौँ त्यसमा। त्यसकारण चाहिँ के भने मल्टी सिस्टमलाई हेर्न सजिलो बनाइएको चाहिँ हो स्पेसलाइजेसनद्वारा। जस्तै हामीसँग महिनावारी अनियमित भएको कारणले कोही बिरामी आयो सपोज भने डाक्टर श्रीले हेर्नुहुन्छ, भएको कारण भेट्नु भएन भने फिजिसियन कहाँ आउँछ। हामीले हेर्ने कुरामा थाइरोइडमा अनियमितता देखियो, थाइरोइड मैले परीक्षण गरौँ तर भइसकेको मुटुको अनियमित रेटलाई कन्ट्रोल गर्नुपर्ने डाक्टर मणिकोमा जान्छ। कतिपय थाइरोइडको बिरामीहरू चाहिँ पहिला पहिला अघि नै तपाईँले भनेको आरोप अथवा पहिला यस्तो हुन्थ्यो भन्ने कुरामा मानसिकमा के कुरा मैले पनि भेटेको आधारमा प्रश्न चाहन्छु भने पहिला पहिला थाइरोइडको रोगीहरूलाई जो हर्मोन लोवाला भन्छ हाइपोथाइरोइड, उनीहरूलाई डिप्रेसन भनेर ट्रिटमेन्ट गरेको कुरा सत्य हो। किनभने त्यतिखेर थाइरोइड टेस्ट गर्न खर्च पनि बढी लाग्थ्यो, रुटिन टेस्ट पनि थिएन र त्यसलाई प्राइमरी टेस्टको रूपमा मानिन्थेन। किनभने मान्छे इन्भेस्टिगेटिभ ट्रिटमेन्ट लिनुभन्दा तपाईँको चाहिँ लक्षणको आधारमा ट्रिटमेन्ट लिन खुसी हुने समय थियो। त्यस कारणले त्यस्तै नाकादारीको कुरा अघि आइहाल्यो र बच्चाहरूमा त दाइ भनिहाल्यो। त्यसकारण यो चाहिँ के हो त भन्दा एउटा सिङ्गो ज्यानलाई सजिलो बनाउन अङ्गीहरूको रूपमा हामीले लिएको सुपर स्पेसलिस्ट मात्र हो। यो सिस्टमिक रोग, सबै सिस्टमिक रोगमा यो लागू हुन्छ। यति मात्रै होइन, तपाईँले एउटा नभनेको पाटो र यसमा क्लियर गर्नुपर्ने कुरो म यहाँलाई प्रश्न पार्न चाहन्छु। कतिपय थाइरोइड रोगहरू अटो इम्युन रोगहरू छन्। अटो इम्युन भनेको आफ्नै अङ्गले आफ्नै अङ्गलाई नचिन्ने। जस्तो तपाईँ दाँतले जिब्रो टोक्नुहुन्छ नि, चाहेर टोक्नुहुन्न, तर आफ्नै अङ्गले आफ्नै अङ्गलाई टोक्छ। त्यस्तै अटो इम्युन पार्टको रूपमा थाइरोइड आउने, रगतको कमी त्यही व्यक्तिमा हुने, त्यही महिलाहरूमा ओभरियन फेलर भन्छ, जस्तो पाठेघरको डिम्बहरूमा चाहिँ अप्ठ्यारो आउने, त्यही व्यक्तिहरूमा मुटुको चाहिँ धड्कनहरूमा अनियमितता आउने र त्यही व्यक्तिहरूमा रगतको अघि मैले भने यी सबै कुराहरू कम्बाइनली फेरि थाइरोइडसँग गाँसेर अरू रोगहरू पनि सँगै आउने हुन्छ। जस्तै सुगरकै बारेमा कुरा गरौँ, मधुमेह र थाइरोइडमा के छ भनेर मैले एउटा रिलेसन खोज्दाखेरि नर्मल पपुलेसनमा मैले 6% भने, नेपालको कन्टेक्स्टमा मैले 12% भने फेरि मधुमेहभित्र थाइरोइड खोजेको त सिस्टमिक जुन रोग हो त्यो सिस्टमभित्र अर्को रोग तानिएको कति हुन्छ भनेर हेरेको 20देखि 25%। त्यसकारण यो एउटा रिलेसनको लागि हामीले सिस्टम तोकेको मात्रै हो सुपर स्पेसलाइजेसन।
डाक्टर मलिक, धेरै कुराहरू त आइसकेका छन्। अब तपाईँको यो लेभलसँग म कति गहिरो सोद्धाखेरि हेर्ने हाम्रा दर्शकहरूलाई कति दिन सकिन्छ भन्ने एउटा पार्ट होला। यो नेटवर्किङ छ नि हाम्रो यो रसायन भनौँ न, हाम्रो मानव शरीरको रसायन, रसायन त सबै चिज हुँदो रहेछ, कमी र बढी भयो भने त्यसले स्वास्थ्यलाई चाहिँ फरक बनाउने मात्रै हुन्छ होइन। जस्तो कार्डियोलोजीमा मान्छेहरूले एक्सेप्ट गर्छन् तपाईँलाई थाइरोइड कारणले यो हो भन्दाखेरि मलाई मुटुको समस्या भएर आएर कहाँ थाइरोइडको कुरा गरेर जस्तो व्यवहारिक पाटोबाट हेर्दाखेरि त्यस्तो प्रसङ्गहरू आउँछ आउँदैन?
थाइरोइड मुटु सम्बन्धी कोही समस्याहरू लिएर आइसकेपछि हामी काउन्सिलिङ गर्ने क्रममा थाइरोइड पनि चेक गर्नुपर्छ भन्दा धेरै जसो बिरामी त्यस्तो अपोज गरेको त देखिँदैन, किनभने धेरै जसो जुन जुन खालको थाइरोइडको सिम्टम्सहरू देखिन्छ, देखिने जस्तो मुटु ढुकढुक हुने, हातमा पसिना आउने, चिपचिप पसिना आउने, या वेट बढ्ने अथवा वेट घट्ने अथवा प्रेसर बढी हुने, यी यावत समस्याहरू मुटुसँग कार्डियोलोजीसँग रिलेटेड पनि हुन्। तर ती सिम्टमहरू साथसाथै थाइरोइडको मेनिफेस्टेसन, थाइरोइड भनेको एउटा हर्मोन बनाउने अर्गान हो। यो हर्मोन अर्गान के अरे हर्मोनले सिस्टमिक इफेक्ट हुन्छ, हरेक अर्गानमा इफेक्ट गरिरहेको केही न केही, किनभने बेसिकली मेटाबोलिजममा काम गर्ने हर्मोन हो, त्यसले चाहिँ प्रत्येक अर्गानमा चाहिँ इफेक्ट केही न केही इफेक्ट गरिराखेकै हुन्छ। त्यही इफेक्टको क्रममा मुटुमा पनि गर्ने हो। सर्ट कुनै समयपछि मुटुको फङ्सनमा अवरोध देखिन सकिन्छ, मुटुको फङ्सन लो हुनसक्छ, जसलाई हामी कार्डियोमायोप्याथी भन्छौँ, त्यस्तो खालको समस्याहरू देखिन सकिन्छ। कहिलेकाहीँ मुटुको वरिपरि झिल्लीमा पानी जम्मा भएको देख्न सकिन्छ। यी सबै थाइरोइडले गर्ने एउटा सिस्टमिक इफेक्ट हो। त्यही खालको इफेक्ट अरू ठाउँमा पनि भइरहेका हुनसक्छ, खुट्टा सुन्निएको हुनसक्छ, औँठामा केही समस्याहरू हुनसक्छ। त्यही भएर यस्ता बिरामीहरूलाई यो सिम्टम आइसकेपछि हामीले बिरामीलाई हेर्ने भनेको holistic approach, as a whole हेर्छौँ, कुनै एउटा मुटु मात्रै हेर्ने अथवा कुनै एउटा सर्टन अर्गान मात्रै हेर्ने भन्ने हुँदैन। त्यो अर्गानले गरेको सिम्टमहरू के के छन् र त्यसलाई होलिस्टिक एप्रोचबाट सबै रोगको जड पत्ता लगाउने, प्रेसर गर्ने कुरा चाहिँ बेग्लै छ, तर त्यसमा के कारणले भयो भन्ने कुरो रुट कज यदि थाइरोइड रहेछ भने त त्यो त ट्रिटेबल कज हुनसक्छ नि। हामी चाहिँ किन थाइरोइडलाई म्यानेज गऱ्यो भने हुनसक्छ बिग ब्लड प्रेसरको औषधि नै केही समयको लागि बन्द गर्न पनि सकिन सक्छ। हालाकि थाइरोइडको समस्या भइसकेपछि बिरामी रेगुलर फलोअपमा आइरहनु पर्ने, औषधि खाइरहनु पर्ने, कहिलेसम्म खानुपर्ने त्यो कुराहरू तुरन्त भन्न सकिँदैन, सम्भवतः लाइफ लङै हुनसक्छ, या त डक्टरको फलोअपमा रेगुलरली आएर खाइरहनु पर्यो।
ए
त्यस्तै गरी अरू खालको एरिथमिया भएको मुटुमा जस्तो भनौँ एट्रियल फिब्रिलेसन अथवा ब्राडिकार्डिया टाहिकार्डिया भएको सिचुएसनहरूमा पनि थाइरोइड कन्ट्रोल गऱ्यो भने टाहिकार्डियाको छुट्टै औषधि खानु जरुरत छैन। सुरुको स्टेजमा सिम्टम कन्ट्रोल गर्नलाई दिन सकिन्छ, तर त्यो थाइरोइड समस्या कन्ट्रोल भयो भने त्यो सिम्टमहरू आफै आफ हराएर जान्छ, औषधि चाहिँदैन।
बडो मजाको कुरा गर्नु। डाक्टर श्री, तपाईँसँग अलिकति व्यवहारिक पाटा र भावनाको कुरा गर्छु म। हुन त टेलिभिजन भनेको अलिकति सहर केन्द्रित हुन्छ, रेडियो जस्तो गाउँमा पुग्न सकेका छैन आर्थिक हिसाबले, अलिकति प्राविधिक हिसाबले पनि। हामी सहरमा बसेर यो अन्तर्क्रिया गर्दै गर्दाखेरि बिरामीहरूको बारेमा यस्तो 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 हुनसक्छ, यसको रिलेसन यो हुनसक्छ भन्दै गर्दाखेरि नेपाल सरकारको जस्तो health post, sub health post, PHC लेभलको कुरा गरौँ, त्यहाँ यो लेभलको टेस्ट गर्ने नेपाल सरकारको पोलिसी पनि छैन, त्यहाँ प्राविधिकले गर्दा पनि गर्दैन। कतिपय अवस्थामा त्यहाँका बिरामीहरू सहर आएर यसको परीक्षण गर्ने भन्ने कुरा पनि छ है। त्यसो हुँदाखेरि यसको प्रभावले बच्चा आमाको पेटबाट तुइएर जाने अवस्था लगायतका धेरै भावनात्मक रूपमा चोट पुग्ने कुराहरू छन् भने तपाईँको डाटाले के भन्छ? ग्रामीण भेगका कति महिलाहरू गर्भवती अवस्थामा रहँदाखेरि यसको कारणले तुइएको अवस्था छ, अर्थात् गर्भ पटक पटक बस्ने तर तुइएको अवस्था के छ?
अब धन्यवाद। यसमा चाहिँ के छ भने अब गर्भवती महिलाहरू चाहिँ धेरैजसो चाहिँ आजकल अहिले गभर्मेन्टले चाहिँ धेरै सुविधाहरू दिए पनि धेरैजसो चाहिँ हेल्थ पोस्टमै चेकअप गर्ने जुन सुविधाहरू दिएको छ, त्यो महिलाहरूले के भन्नुहुन्छ भने अब हामी त हेल्थ पोस्टमा चेक गर्छौँ, पेट छामेर जाँचेर हेरिहाल्नुहुन्छ सिस्टर त्यहाँ नर्सिङ स्टाफहरूले, त्यो भन्ने जुन कन्सेप्ट छ नि, त्यसले गर्दाखेरि हाम्रो जुन हस्पिटल आउने महिला दिदीबहिनीहरूलाई चाहिँ हामीले चाहिँ रुटिनली तपाईँले थाइरोइडको टेस्ट गर्नुपर्छ। थाइरोइड स्क्रिनिङ टेस्ट हामीले जुन टिएसएच गर्छौँ सुरुमा, थाइरोइड स्टिमुलेटिङ हर्मोन मात्रै टेस्ट गरेका छौँ, किनकि त्यो अलिक सस्तो पर्छ कि जनरल पपुलेसनलाई पैसा दिन पनि गाह्रो छ। त्यो गर्दाखेरि चाहिँ मलाई थाइरोइडै भएको छैन म किन गर्ने भनेर मान्नुहुन्न गर्भवती महिलाहरूले। त्यसले गर्दाखेरि अब मलाई कुनै समस्या छैन थाइरोइडको, डाक्टरले टेस्ट गराएर भन्नुहुन्छ, फेरि अब उहाँहरू जानुहुन्छ फेरि हेल्थ पोस्टमै दुई चार पटक त्यो हेल्थ पोस्टमा चेकअप गराउनुहुन्छ, फेरि फर्केर आउनुहुन्छ तपाईँको 8-9 महिनामा। त्यसले गर्दाखेरि हामीलाई प्रब्लम के छ भने रुटिन टेस्ट गर्नलाई पनि गाह्रो छ, स्क्रिनिङ टेस्ट गराउनलाई। अब सहर केन्द्रित महिलाहरूलाई चाहिँ गराउन सकिने भयो, अब ग्रामीण भेगका महिलाहरूलाई एउटा त्यो समस्या हो। त्यस्तै हामीलाई अर्को डायबिटिजमा त्यही प्रब्लम छ, जेस्टेसनल डायबिटिज जुन गर्भवती महिलालाई हुने जेस्टेसनल डायबिटिज छ, त्यसमा पनि प्रब्लम सुगरै भएको छैन मलाई टेस्ट किन गर्नु पऱ्यो भन्ने कुराहरूले गर्दाखेरि हामीले टेस्ट गराउन समस्या भइरहेको छ। अब नेपाल सरकारले अब अहिलेसम्म त केही गरेकै छैन यो थाइरोइडको लागि। अब तपाईँको अब ग्रामीण भेगका महिलालाई त गर्न सक्ने अवस्थै छैन नेपाल सरकारले। त्यो बेलामा चाहिँ अब हामीले हेल्थ पोस्टका उसमा ल्याब पनि छैन, सब हेल्थ पोस्टसम्म तपाईँको ल्याब पुग्ने अवस्थै छैन। अब कमसेकम जिल्ला अस्पतालसम्म।
डाक्टर साहब, मैले यहाँसँग बुझ्न खोजेको कुरा के भन्दाखेरि हामी त्यो टेस्ट गर्ने एप्रोच नहुँदै गर्दाखेरि समस्या भएर बच्चा तुइने अवस्था मोटामोटी के छ आएको नेपाल सरकारले राख्नु डाटा?
हजुर, होइन, त्यसमा चाहिँ तपाईँको कस्तो छ भने रिकरेन्ट एबोर्सन भन्छ त्यसलाई हामी। अब महिलाहरूको चाहिँ बच्चा बस्यो 2 महिना 3 महिनामा चाहिँ खेर गयो, धेरै जसो चाहिँ तपाईँको बच्चा नबस्ने समस्या हुन्छ। तपाईँको थाइरोइडको समस्या भनेको धेरै, मैले दुई भागमा बाँड्छु कि नबस्ने दुई भागमा बाँड्छु।
ए सुरुमा बच्चै नबस्ने?
यसमा चाहिँ हाइपर थाइरोइडिजम डाक्टरले भने जस्तै धेरै थाइरोइड हर्मोन धेरै शरीरमा हुने अथवा कम हुने, धेरै भयो भने त्यस्तो समस्याहरू पाटाहरू भिन्दै हुन्छ, कम भयो भने त्यस्तो समस्याहरू भिन्दै हुन्छ। कम हुने महिलाहरूको चाहिँ बच्चै नबस्ने समस्याहरू इन्फर्टिलिटी भन्छौँ हामी, गर्भ नबस्ने महिलाहरू चाहिँ अब 100मा 1-2 जना हुन्छ। रिकरेन्ट एबोर्सन अब बस्यो थाइरोइड कारणले गर्दाखेरि प्रेसर बढ्यो होइन, अरू समस्याहरू प्लस साल चाहिँ नाल छुट्यो समयभन्दा अगाडि नै, त्यो कारणले गर्दा बच्चाहरू खेर जाने तुइने समस्याहरू, प्रेसर घट्दै नघट्ने डाक्टर मणिले भने जस्तै त्यस्ता समस्याहरू आउँछन्।
तपाईँको प्र्याक्टिसले के भन्छ, कति महिलाहरू यस्तो पाउनु भएको छ? फ्यामिलीमा पनि त्यसले त फ्र्याक्सन ल्याउँछ नि होइन, जनबुझाइ नहुँदा।
त्यो चाहिँ 100मा 2-3%मा महिलाहरूको देखिन्छ, 2-3 जना महिलामा।
यस, अब यता बालरोगतर्फै आएँ डाक्टर अर्जुन। अब झ्वाट्ट हेर्दाखेरि कि बच्चामा पनि थाइरोइडसँग हुन्छ भन्ने जस्तो एकाडेमिक मान्छेहरूमा पनि त्यो किसिमको फिलिङ हुनसक्छ नि होइन, छ कि छैन?
यसको सुरुवात नै त्यहीँबाट हुन्छ भन्ने कुरा पनि बुझ्नु पऱ्यो कि हामीले। अर्को मदरमा छ भने त्यो आफ्नै पाटो भयो। जस्तो मदरले चाहिँ जुन एउटा प्रेग्नेन्सीको पार्टमा जुन एउटा हर्मोनल लेभल बढ्यो अथवा पहिलादेखि नै नोन हाइपोथाइरोइडको केस हो कि के हो, त्यो कुरा पनि त्योसँग रिलेटेड फेरि जुन प्रेग्नेन्सी त्यसपछि डेलिभरीको त्यसमा एउटा छुट्टै पार्ट हेर्नुपर्छ, त्यो छुट्टै डिस्कसनको पार्टहरू पनि हुन्छ। त्यस्तोमा चाहिँ हामीले इनिसियल लेभल अफ जुन न्युनेट्सहरूको चाहिँ थाइरोइड लेभल नै हेर्छौँ, जुन मदरले अलरेडी थाइरोक्सिन सप्लिमेन्ट पाइरहेको छ भने हेर्ने र त्यसको 4 विक्सपछि भने जन्मिने बित्तिकै हेर्ने र 4 हप्तापछि हामीले हेर्छौँ। जन्मिने बित्तिकै जुन हाई छ त्यो म्याटर्नल लेभल अफ थाइरोइड जुन चाहिँ त्यो हुनसक्छ, that may be the indicator of that होइन। त्यसलाई फेरि 4 विकपछि गर्दा त्यो चाहिँ लेभल बढी नै छ भने हामीले चाहिँ त्यसलाई फेरि ट्रिट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ मदरसँग रिलेटेड हाइपोथाइरोइडिजम र मदरले त्यसको औषधि लिइरहेछ भने। अर्को चाहिँ जुन बच्चामै कन्जेनाइटल हाइपोथाइरोइडिजम जुन हामीले अघि डिस्कस गऱ्यौँ होइन, त्यसलाई हामीले एज अ नियोनेटल स्क्रिनिङ पार्टमा राख्न सक्यौँ, हरेक जन्मेको बच्चामा हामीले गर्न सक्यौँ भने त्यो चाहिँ एकदमै ट्रिटेबल डिजिज हो, जसको आउटकम एकदम भेरी गुड हुन्छ, fine compare to normal babies who they don't have ऊ जस्तै हामीले त्यसलाई टाइमली ट्रिट गऱ्यौँ भने कुनै पनि किसिमको डेभलपमेन्टल डिलेहरू जुन वृद्धि विकासमा केही पनि समस्या आउँदैन। त्यही भएर यसको इम्पोर्टेन्स त्यति हाई छ होइन। अब तपाईँले नै कल्पना गर्नुहोस् न, कुनै फ्यामिलीमा अरू बच्चाभन्दा मेरो बच्चा अलिक सुस्त छ, टाइमली बसेको छैन, अथवा जो कुनै पनि हाइपोटोनिक चाइल्ड भन्छ, टोन कम भएको होइन, हातखुट्टा अलिक कम चलाउने अथवा त्यो टाइममा बोलेन, टाइममा बसेन भनेर जति डिले हामी कहाँ आएर हामीले ट्रिटमेन्ट गर्दाखेरिको जुन रमाइलो हुँदैन, हुन त अलिकति त्यसले केही सेटिस्फ्याक्सन केही त दिएला फ्यामिलीलाई, तर त्यसलाई हामीले टाइमली ट्रिट गर्न सक्यौँ भने। त्यही भएर यसमा हामीले एकदमै कस्तो भने त्यो यो कुराहरूलाई होइन अब यो हुन सक्दैन, यति महँगो टेस्ट किन गर्ने भन्ने हिसाबले भन्दा नि त्यो त एकदम सस्तो हो खास वास्तवमा बुझ्दाखेरि होइन। त्यसले तपाईँको मेन्टल स्ट्रेस घटायो, त्यसले गर्दाखेरि अरूले कमेन्ट गर्ने जुन तेरो बच्चा टाइममा बसेन जुन एउटा जुन साइकोलोजिकल पार्टहरू हुन्छ होइन, डक्टर सुनिललाई थाहा होला त्यो जुन एउटा आफ्नो बच्चाको प्रब्लम र अरूले त्यो प्रब्लम तेरो बच्चामा यस्तो छ भनिदिँदाखेरिको जुन एउटा मेन्टल स्ट्रेसको लेभल हुन्छ त्यो हामीले व्यक्त गर्न सक्दैनौँ। त्यही भएर एउटा नियोनेटल हाइपोथाइरोइडिजम र त्योसँग रिलेटेड कुराहरूलाई जति सक्दा छिटो कसरी गर्ने भन्दाखेरि कुनै बच्चा एकदमै हातखुट्टा चिसो छ, मेरो बच्चाको त हातखुट्टा एकदम चिसो हुन्छ, अरू कजले एक्सप्लेन गरिरहेको छैन भने हाइपोथाइरोइडिजमको हो कि होइन। कुनै बच्चाले चाहिँ 10 दिन 12 दिनमा चाहिँ दिशा गरिरहेछ, एकदमै 2-3 दिन बढाएर त्यो बिराएर दिशा गर्छ, अथवा कब्जियतको हिस्ट्री एकदम कन्स्टिपेटेड स्टुल हुने एकदमै साह्रो दिशा गर्छ अथवा त्यो गर्छ, अरू कुराहरूले त्यसलाई चाहिँ रुल आउट गरेर त्यदि त्यो प्रब्लम छ भने त्यसमा हामीले सस्पेक्ट गरेर गर्नु पऱ्यो, यदि रुटिनली गर्न सकिन्न भने पनि। अर्को चाहिँ खस्रो, अघि उहाँले पनि भन्नु टोड लाइक स्किन भन्छ है, frog like skin, toad like skin जुन छ त्यस्तो खालको छ, अलिकति एथलेटिक फेसिसहरू हुने खेलकुदको उको जस्तो अलिक साह्रो साह्रो मसल्सहरू छ, अथवा हाइपोटोनिक चाइल्डहरू छ भने त्यस्तो, अथवा कसैमा चाहिँ अनएक्सप्लेन्ड जन्डिस, अरू कारणले गर्दाखेरि जन्डिस भएको छैन, अरू कुनै कारणले चाहिँ एक्सप्लेन गरिरहेको छैन जन्डिसको कज, प्रोलङ जन्डिसहरू, त्यस्तोमा चाहिँ हामीले चाँडोभन्दा चाँडो थाइरोइड लेभल हेर्नलाई ढिलो गर्नु हुँदैन।
डाक्टर अनिल, जस्तो यहाँले अगाडि पनि केही कुरा राखिसक्नु भएको छ, थाइरोइड ग्ल्यान्डको क्यान्सर बाहेक पनि कि
हजुर,
यसको रिलेसन त धेरै कुरा राखिसकेका छन्। हर्मोनको इम्ब्यालेन्सले धेरै चिजमा हानि गर्यो, यसले आफै रोगको रूपमा पनि आफूलाई प्रस्तुत गर्ने भयो र यसले अरूलाई पनि बढावा दिने कुरा पनि आइहाल्यो। जस्तो तपाईँ सर्जन पनि गलगाँड हुन्छ नि, तपाईँको पहिले पहिले त्यो ढेखा नुनको कारणले गर्दाखेरि पनि त्यस्तो किसिमको इम्प्याक्ट परेको हुन सक्यो।
त्यो अवश्य छ सन्दीपजी। पहिले त तपाईँले जुन कुरा साथीभाइहरूलाई सोध्नुभयो, यो प्रब्लम हाम्रोमा धेरै आउँछ। जस्तो कार्डियोलोजिस्टले थाइरोइड फङ्सन टेस्ट या गाइनोकोलोजिस्टले लेखेको या साइकेट्रिस्टले लेखेको, पिडियाट्रिसियनले लेखेको, यो थाइरोइड त घाँटीमा छ, डाक्टर साहब यो गर्नुपर्छ भनेर आउँछ।
घाँटीमा छ।
मैले त्यो बिरामीहरूलाई के भन्छु भने यो थाइरोइड होइन, सिंहदरबार। सिंहदरबारको निर्णयले हाम्रो प्रत्येक गाविस वडामा असर गर्छ।
अझ मान्य हुनु पर्यो।
होइन, सिंहदरबारमा कुनै निर्णय भयो भने हाम्रो त वडासम्म एउटा जनतासम्म असर गर्छ नि त। भने थाइरोइडको अल्टरले ज्यानको टाउकोदेखि पैतालासम्म असर गर्छ। पहिलो मेसेज तपाईँको कार्यक्रमबाट साधारण जनताले बुझ्नुपर्ने। दोस्रो, तपाईँले जुन कुरो उठाउनुभयो ढिके नुन खाएर गलगाँड हुन्छ अथवा ठुल्ठुलो थाइरोइड हुन्छ, यो आधा सत्य।
आधा
सबै ठुलो थाइरोइड चाहिँ ढिके नुनको कमीले गलगाँड होइन।
अर्थात् त्यसको प्रभाव थियो त्यति बेला भन्नु खोजेको।
त्यसको प्रभाव छ। त्यही भएर मैले आधा सत्य भने। आधा सत्य के छ भने तपाईँको चाहिँ ढिके नुन खानेले आयोडिन कमी हुन्छ, आयोडिनको कमीले गर्दाखेरि थाइरोइड जुन बन्ने हर्मोन हो त्यो कम बन्छ। त्यो कम बनेपछि हाम्रो यो जुन सिंहदरबारमाथि शीतल निवास छ, शीतल निवास भने हाम्रो हाइपोथ्यालामस, त्यसले सिंहदरबारलाई के भन्छ यो गरिरह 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 भन्छ, त्यसले गर्दा थाइरोइड बढ्छ। अब त्यो बढ्दा बढ्दै कहिलेकाहीँ के हुन्छ भने तपाईँको क्यान्सरमा रूपान्तरित हुनसक्छ। त्यही भएर मैले तपाईँलाई आधा सत्य भनेको कारण त्यो। त्यही भएर हाम्रो गाउँ के भने आछ केटाकेटीदेखि यो गलगाँड हो, केही छैन, यसलाई खानामा आएको छैन, लाउनमा आएको छैन भन्ने जुन धारणा छ यो गलत, बुझ्नुभयो त?
त्यसको ट्रिटमेन्ट प्याटर्नको कुरा गरौँ न। तपाईँ गएर चिरेर मात्रै फालिदिनुहुन्छ अथवा नचिरिकन त्यसको ट्रिटमेन्ट छ?
होइन, थाइरोइडको सुन्नुहोस्, अनलेस तपाईँको हर्मोनल स्ट्याटस नर्मल छैन भने थाइरोइडको ट्रिटमेन्ट, ठुलो थाइरोइडको ट्रिटमेन्ट सर्जरी। त्यो क्यान्सर होस्, अटोइम्युन होस्, ग्रेभ्स होस् या चाहिँ तपाईँको गाँडे होस्। अब सर्जरी किन भन्दाखेरि त्यसका तिन चारवटा पाटो छन्। क्यान्सर हो भने खालि हामीले एउटा थरीको एनाप्लास्टिक क्यान्सर भन्छौँ र त्यसले रगतको नसा, खाना खाने नली, सास फेर्ने नली सबै इन्भल्भ गरेको छ भने हामी अपरेसन गर्दैनौँ, रेडियोथेरापी गर्छौँ। नभए सबै किसिमको क्यान्सरको पहिलो पार्ट भने त्यसलाई निकाल्नु पर्यो। त्यसलाई निकालेर के भने सिंहदरबारबाट हटाएर बालुवाटारमा चुप लगाउनु, बुझ्नुभयो त? त्यो प्रोडक्सन रोक्नु पर्यो। एक दोस्रो के छ भने साधारण गलगाँड छ या अटोइम्युन थाइरोइडाइटिस छ, हाम्रो फिजिसियन साथीहरूले औषधि खुवाउनु भयो अथवा ग्रेभ्स डिजिज छ, कन्ट्रोल भयो, ऊ भयो, तर तपाईँको औषधि रोकेपछि त्यसले फेरि आफ्नो रियाक्सन सुरु गर्न सक्छ र त्यसले सँगसँगै घाँटीमा भएका अरू महत्त्वपूर्ण चिजहरूलाई असर गर्न सक्छ। थाइरोइडको ठ्याक्कै पछाडि के हुन्छ भन्दा हाम्रो सास फेर्ने नली हुन्छ, साइडमा दुईवटा नसा गएको हुन्छ, जुन नसालाई थाइरोइडले खाइदियो भने मान्छेको आवाज जान्छ। तपाईँ हामी जसरी नर्मल गरेका छौँ होइन, क्यान्सरबाट त्यो नसा खाइसकेको छ भने त्यो मान्छेले राम्रो आवाजले बोल्न नसक्ला। अलिकति साइडमा जानुभयो भने, अलिक पछाडि जानुभयो भने खाना खाने नली छ, अलिकति साइडमा जानुभयो भने हाम्रो दिमागमा रगत पठाउने नसाहरू छ, बुझ्नुभयो त? यो सबलाई नखाओस् भन्नलाई पनि यसलाई निकाल्नु पर्यो। अब क्यान्सर भएर पनि किन निकाल्नु पर्यो भन्दाखेरि जबसम्म तपाईँले त्यो निकाल्नुहुन्न अरू पद्धतिका उपचारले काम गर्दैन। अरू पद्धतिका उपचार भन्दाखेरि हामीले एब्लेसन भन्छौँ, भनेको त्यसलाई चाहिँ I-131 भन्ने एउटा हुन्छ, त्यो खुवाएर आँखाले नदेखिएका अथवा फोक्सोमा पुगेको छ, दिमागमा पुगेको छ, हामीले निकाल्न नसक्ने छ भने त्यसलाई बाल्ने होइन। र अहिले पनि बुझ्नुपर्ने, हामीले पठाउनु पर्ने कुरा यत्रो छलफल गर्दाखेरि दुईवटा कुरा, एउटा थाइरोइडको जाँच किन जरुरी छ भन्दा यो सिंहदरबार हो, सिंहदरबार चुस्त चुस्त राखे पुरै सिस्टम हाम्रो चुस्त चुस्त हुन्छ।
जस्तै
दोस्रो, गलगाँड ठुलो थाइरोइड बढेको भनेको गलगाँड मात्रै होइन, यो आधा सत्य।
यतिजना।
यो दुईवटा कुरा हामीले क्लियरली बुझाउनु जरुरी छ।
हस् डाक्टर सुनिल, जस्तो अब मनोरोगबाट प्रभावित बिरामीहरूलाई यो कार्यक्रम हेर्दै गर्दाखेरि कता कता आफूलाई लाग्न सक्छ, मलाई त्यति बेलादेखि डाक्टर साहबले यो औषधि चलाइरहनु भएको छ, कहिले डोज बढाउनु भएको छ, कहिले डोज घटाइदिनु भएको छ, कतै हिरो त रहेछ भन्ने जस्तो यो अन्तर्क्रियाबाट उहाँलाई त्यो किसिमको फिलिङ हुनसक्छ।
हजुर, एकदम एकदम जरुरी कुरा सोध्नुभयो।
तपाईँको एडभाइस के हो आफ्नो लागि?
हुन त थाइरोइड हर्मोन भनेको हाम्रो मस्तिष्क शारीरिक विकास सँगसँगै मस्तिष्कको विकास भनेको मानसिक विकासको लागि र मानसिक रूपमा स्वस्थ रहनको लागि अति नै जरुरी कुरा हो। अरू विभाग जस्तै मानसिक स्वास्थ्यको लागि पनि थाइरोइड हर्मोन एकदम जरुरी कुरा हो। तर थुप्रै अध्ययनले के भनेको छ भन्दाखेरि मानसिक रोग भएका बिरामीमा थाइरोइडको समस्याले गर्दाखेरि मानसिक रोग भएको एकदम कम देखिएको छ। तर अर्को पाटो छ फेरि, मानसिक रोगका लक्षण देखिएका बिरामीहरूमा थाइरोइडको समस्या हुन सक्ने सम्भावना हुन्छ, तर त्यसमा चाहिँ केही विचार गर्नुपर्ने हुन्छ। अघि मैले भने जस्तै विचार गर्नुपर्ने हुन्छ, त्यसमा केही बेसिक भिन्नताहरू हुन्छ। लक्षण सँगसँगै यो मानसिक रोगमा अलिक र यसमा देखिने जुन झुक्किने खालको लक्षणहरू हुन्छ त्यसमा अलिक विचार गर्नुपर्ने हुन्छ। त्यो सँगसँगै
के चिकित्सकलाई झुक्क्याइदिने लक्षण?
राम्ररी हेर्नु भएन भने झुक्किनुहुन्छ। ध्यान दिएर हेर्नुभयो सबै कुरा एउटा डाक्टरले हेर्न पर्ने जुन अघि हामीले दाइले भन्नुभयो यो चाहिँ सिंहदरबार भन्न खोजेको सानो घाँटीमा बस्ने सानो अङ्ग हो, हरेक शरीरको हरेक अङ्गलाई असर गरिरहेको हुन्छ।
यसको इम्प्याक्ट कसरी पर्न सक्छ?
त्यसै अनुसार हरेक चिजको एसेसमेन्ट गर्न सक्नुभयो भने झुक्किने सम्भावना कम रहन्छ। अर्को एउटा जोड्न पर्ने यो अघि मैले भने जुन मानसिक रोगीहरूमा, जुन प्योर मानसिक रोगीहरूमा थाइरोइडले गर्दाखेरि हुने कम हुन्छ। अनि त्यसपछि के नर्मल थाइरोइड फङ्सन भएका, थाइरोइडको राम्ररी काम गरिरहेको छ तर कसैलाई डिप्रेसन छ, डिप्रेसनको औषधिले राम्रो भइरहेको छैन भने पनि थोरै मात्राको थाइरोइड दिँदाखेरि, थोरै मात्रामा थाइरोइड दिँदाखेरि पनि राम्रो भएको देखिएको छ। अर्को एउटा जरुरी कुरा छ, मतलब महिलाहरूमा खास गरेर एउटा बाइपोलर डिसअर्डर हुन्छ, जुन चाहिँ बेला बेलामा चाहिँ डिप्रेसन हुने, बेला बेलामा म्यानिया हुने जुन रोग छ त्यो बाइपोलर भन्छ। महिलाहरूमा हुँदाखेरि ऱ्यापिड साइक्लर भन्ने हुन्छ, वर्षमा 4 चोटिभन्दा बढी दोहोरिने खालको बाइपोलर ऱ्यापिड साइक्लर महिलामा छ भने चाहिँ त्यो रोग, त्यो मानसिक रोग सँगसँगै थाइरोइडको समस्या हुन सक्ने सम्भावना बढी हुन्छ। अर्को यही बाइपोलर मुड डिसअर्डरमा हामीले एकदमै राम्रो काम गर्ने औषधि छ लिथियम, त्यसले पनि थाइरोइडको समस्या ल्याउन सक्छ। त्यस कारणले बाइपोलर मुड डिसअर्डर भएका लिथियम खाने बिरामीहरूमा लिथियम सुरु गर्नुभन्दा अगाडि र कम्तीमा पनि हरेक वर्ष थाइरोइडको अवस्था जाँच्नुपर्ने हुन्छ। तर त्यसो भन्दैमा मानसिक रोगको पछाडि मुख्य कारण थाइरोइड हो भन्ने चाहिँ गलत बुझाइ हुन आउँछ।
के नर्मल मान्छेले पनि मेरो थाइरोइड ठिक छ कि छैन भनेर वर्षमा एकचोटि चेक गर्दा हुन्छ?
त्यस्तो आवश्यक छैन, तर मानव थाइरोइडकोले त स्पष्ट लक्षणहरू ल्याउँदै जान्छ नि त, होइन? थाइरोइडको जस्तै हाइपरथाइरोइडिजम भयो भने त्यही अनुसार मान्छे आत्तिने, छटपट हुने, मुटु ढुकढुक हुने, एकदम दुब्लाउँदै जाने, जति खाए पनि मन नलाग्ने, मुटुको चाल छिटो छिटो हुने, होइन, पसिना एकदम धेरै आउने, त्यस्ता खालका लक्षणहरू हुन्छन् भने त्यो थाइरोइडको अब कम हुँदाखेरि त्यस्तै खालका लक्षणहरू छन्।
हस् डाक्टर साहबहरू व्यस्त हुनुहुन्थ्यो, सहभागी जनाइदिनु भयो, बोल्न अझै मन थियो होला यहाँहरूलाई यत्रो पढेको गरेको कुराहरू। र दर्शकहरूलाई आज हामीले के सन्देश दिन पायौँ, मलाई खुसी पनि लाग्यो। विभिन्न विधाबाट एकदमै जतातिर जोडे, बच्चामा जोडे उत्तिकै महत्त्व, यता महिलातिर जोडे उत्तिकै महत्त्व, मुटुलाई मात्रै कुरा गर्दा पनि त्यत्तिकै महत्त्व, फिजियनतिर जाने झन् महत्त्व, इएनटीतिर सिंहदरबार भनिहाल्नुभयो, यता मानसिकतिर जाने भने त्यस्तै ठुलो कुरा यहीँ टुङ्ग्याउँ। आदरणीय दर्शक, आज हामीले विश्व थाइरोइड दिवस मे 25 2015 संसारभरि मनाउँदै गर्दाखेरि चितवन मेडिकल सिटीको रूपमा विकास भइराखेको यो जिल्लामा रहनुभएका 6 विधाका फरक फरक विशेषज्ञसँग हामीले कस्तो किसिमको थाइरोइडको सम्बन्ध रहन्छ, यहाँ हामीले दिन खोजेको सन्देश के त भन्दा एउटा रोगको विशेषज्ञ भए तापनि त्यही रोगले धेरै रोगका विशेषज्ञसँग अन्तर सम्बन्धित रहँदो रहेछ र सम्बन्ध रहँदै गर्दाखेरि एउटा टिम वर्कमा जानुपर्छ भन्ने सन्देश पनि दिन खोजेको हामीले यो सन्देश यहाँमाझ प्रस्तुत गर्न खोजेको भन्ने कुरा राख्न चाहेँ म। विश्व थाइरोइड दिवस जुन सिद्धान्तले जे गरे तापनि हामी आफैले पनि महसुस गर्नुपर्ने कुरा स्वास्थ्य के छ कस्तो छ भनेर बिरामी हुनुभन्दा पहिल्यै निरन्तर रूपमा चेक जाँच गर्दा अझ राम्रो भइहाल्यो भने पनि यो सन्देशबाट थाइरोइडको बारेमा यहाँहरूलाई हामीले धेरै कुराहरू दिन सक्यौँ भन्ने लागेको छ। विभिन्न स्थानीय टेलिभिजनबाट हेरिरहनुभएका दर्शकहरूलाई यस विशेष कार्यक्रमबाट म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ र मेरो सम्पूर्ण टिमको तर्फबाट आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।